जय मसिह। दैनिक मन्नाको आजको भागमा यहाँहरूलाई स्वागत छ। आजको मन्ना हामीले यूहन्नाले लेखेको सुसमाचारको पुस्तक 8औं अध्याय यसको 29औं पदबाट लिएका छौँ, जहाँ यस प्रकार लेखिएको छ, मलाई पठाउनुहुने मसँग हुनुहुन्छ, उहाँले मलाई एक्लै छोड्नुभएको छैन, किनभने म सधैँ उहाँलाई प्रसन्न तुल्याउने काम गर्दछु। प्रभु येशू ख्रीष्टले आफ्ना पिता परमेश्वरको बारेमा भन्दै हुनुहुन्छ, मेरो साथमा हुनुहुन्छ। यसको अर्थ त्यहाँको सन्दर्भअनुसार अलग वा फरक फरक सन्देश दिँदछ। साथमा वा मसँग हुनुहुन्छ अर्थात् त्यहाँ येशू ख्रीष्टको साथमा सँगै उपस्थित हुनुहुन्छ भन्ने अर्थ हुन्छ। मानसिक अनि धार्मिक रूपमा साथ दिने अर्थ पनि हुन्छ। कठिन वा अप्ठ्यारो परिस्थितिमा परेको व्यक्तिलाई हिम्मत हौसला दिँदै भन्नुको अर्थ वा तात्पर्य पनि यही हो। कुनै दोस्रो व्यक्तिको सन्देश वा उसको उपस्थिति नहुँदा नहुँदै पनि त्यस व्यक्तिको उपस्थिति प्रकट गर्नु जस्तै यसको अर्थलाई पनि बुझ्न सकिन्छ। जस्तो कि सेनाहरू सिमानामा युद्ध वा लडाईँ गरिरहँदा ऊ एक्लै लडिरहेको छैन, उसको साथमा पुरै देश छ भन्नु जस्तै प्रभु येशू ख्रीष्टले पनि आफ्ना चेलाहरूलाई विदाई गर्दाको समयमा यही भन्नुभयो कि यस संसारको अन्त्यसम्म अनि अनन्तसम्म पनि म तिमीहरूको साथमा रहनेछु। यहाँ प्रस्तुत गरिएको अर्थ वा तात्पर्यमध्ये चाहे जुनसुकै अर्थ हामीले लगाऊँ, तर हामीमा यो कुराको दृढ विश्वास हुनुपर्दछ कि प्रभु येशू ख्रीष्ट हामीहरूको साथमा हरेक समय हुनुहुन्छ। प्रभु येशू ख्रीष्टका पवित्र आत्मालाई परमेश्वरले हामीहरूसँग रहनको लागि पठाउनु भएको छ। हामीहरूका चाहे कुनै पनि समस्याहरू किन नहुन्, हामीहरू एक्लै छैनौँ। पिता परमेश्वर हामीहरूसँग हुनुहुन्छ। हामीहरूका हरेक कार्यहरूमा, चाहे आत्मिक कार्यहरू नै किन नहोस्, सबैमा हामीहरूका साथमा परमेश्वर नै उपस्थित रहनुभएको हुन्छ। परमेश्वर हामीहरूसँग हुनुहुन्छ। हामीहरूका परमेश्वर हामीहरूलाई पठाउनु भएर देखेर पनि नदेखे झैँ गर्नुहुने, नचिने झैँ गरेर लुक्नुहुने, अन्जान बस्नुहुने, बिर्सनुहुने वा भुल्नुहुने हुनुहुन्न। चाहे जस्तोसुकै परिस्थिति नै किन नहोस्, हामीहरूका परमेश्वर हामीहरूसँग सँगै हुनुहुन्छ। यसकारण हामीहरूका क्षमता शक्ति अनुसार हामीहरूले काम नगरिकन परमेश्वरको इच्छा अनुसार हामीहरूले कार्य गर्दछौँ। हामीहरूले गर्ने हरेक कामहरूद्वारा हाम्रा परमेश्वरको महिमा हुनुपर्दछ। हामीहरू जस्तो कमजोरहरूबाट परमेश्वरले आफ्नो महान कार्यहरू पुरा गर्नको लागि परमेश्वर हामीहरूसँग हुनुहुन्छ। यसकारण हामीले यो बुझौँ कि कहीँ पनि कहिले पनि हामीहरू एक्लै छैनौँ। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्।